सम्पूर्ण नमस्कार, म फेरि आज हजुरबीच नयाँ प्राणायाम ल्याएर उपस्थित भइसकेको छु है। आजको मेरो प्राणायाम रहेको छ सुर्यभेदि अनुलोम विलोम है, जसले हाम्रो शरीरमा भएको सूर्य नाडीलाई अथवा तपाईँको गर्मी गराउने तत्त्वलाई जागरुक गर्छ, त्यो प्राणायाम गर्न गइरहेको छु है। यसलाई चाहिँ पिङ्गला नाडी भनेर पनि बुझिन्छ, चिनिन्छ होइन। आज हामीले त्यो गर्छौँ, भोलि हामीले फेरि के गर्छौँ, चन्द्रभेदी गर्छौँ है। दुईटामा अलिकति फरक छ, के फरक छ त्यो हजुरहरूलाई मैले सिकाउँछु। र पहिला कसले कसरी नगर्ने त्यो बारेमा कुरा गरौँ। यो अत्याधिक गर्मी हुने ठाउँमा होइन, यतै गर्मी छ होइन, सहनै नसक्ने गर्मी छ भने त्यस ठाउँमा सकेसम्म नगर्नुहोस्, कसैले पनि नगर्नुहोस् होइन। त्यो सँगसँगै जो मान्छेलाई मुटु रोग छ, जो मान्छेलाई श्वासप्रश्वासको समस्या छ होइन, सास सम्बन्धी अथवा तपाईँको दम छ, अस्थमा छ होइन, त्यस्तो खालको कुनै समस्या छ, भर्खरै कुनै अपरेसन गरेर आउनु भएको छ भने, अथवा तपाईँलाई माइग्रेन छ, टाउको दुख्ने समस्या छ होइन, अलिअलि मात्रै दुख्ने भएर खासै फरक पर्दैन, म्याक्सिमम् दुखाइ छ भने चाहिँ त्यस्तो अवस्थामा हजुरहरूले नगर्नुहोस् है। त्यो बाहेक अरू सम्पूर्ण मान्छेले गर्न मिल्छ। अब कसरी गर्ने त्यहाँतिर लागौँ है। त्योभन्दा अगाडि सम्पूर्णलाई मैले के अनुरोध गर्न चाहेँ भने मेरो युट्युबमा यसो आएर भिडियो हेरिदिने गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहेँ। आउनुहोस्, अब चाहिँ हामीले के गर्छौँ, सुर्यभेदि अनुलोम विलोम गर्छौँ। सुर्यभेदि अनुलोम विलोम कसरी गर्ने है, मैले हजुरहरूलाई भनिरहेको छु। पहिला हामी के गर्छौँ, सिद्धासन बस्छौँ है, सिद्धासन बस्छौँ अनि यसरी बस्छौँ। हेर्नुहोस् है, अब के गर्छौँ, पहिला हामी सबै सास के गर्ने, बाहिर फाल्ने है। अब हामी के गर्छौँ, हेर्नुहोस्, दायाँ खुल्ला छ, बायाँलाई हामीले के गर्छौँ, बन्द गऱ्यौँ, अनि दायाँबाट के गर्यौँ, श्वास भर्यौँ। यसरी दुइटै रोक्नुहोस् है। यसरी हामीले के गर्छौँ, सुर्यभेदि अनुलोम विलोम गर्छौँ। यसमा दुईवटा तरिकाले गर्न सक्नुहुन्छ हजुरले, एउटा तिनवटा तरिका भनौँ अझ। एउटा चाहिँ सासलाई भित्र लिएर कुम्भक पनि गर्न सकिन्छ र सासलाई बाहिर फालेर पनि गर्न सकिन्छ है एउटा। अनि एउटा चाहिँ तपाईँको दुईवटा भयो, एउटा सासलाई भित्र लिएर गर्ने र एउटा सासलाई बाहिर राखेर रोकेर गर्ने, एउटा गरेर देखाएँ। जस्तै तपाईँको यसमा हामीले के गर्छौँ भने यो के भयो, बाह्य कुम्भक भयो है, सासलाई बाहिर रोकेर गर्न सकियो। अनि त्यसै पनि फेरि लिन्छौँ होइन, फालेर बाहिर रोकिन्छ भने बाहिर रोकेर गरिन्छ एउटा, भित्र रोकेर गरिन्छ अर्को, र अर्को के गरिन्छ नरोकेर गर्ने। जस्तै कसलाई समस्या छ होइन, कसलाई श्वास समस्या छ, अरू कुनै अन्य केही समस्या छ, समस्या कारणले गर्दा सास रोकिराख्न सकिने अवस्था छैन भने त्यो अवस्थामा के गर्छौँ हामीले, सास नरोकेरै गर्छौँ यसरी, सरी यसरी है, लिने दायाँबाट फाल्ने बायाँबाटलाई के भनिन्छ, सुर्यभेदि अनुलोम विलोम। जसमा हामीले के गर्छौँ भने डाइरेक्ट सधैँभरि लिन्छौँ, त्यसबाट दायाँ नाकको बलबाट लिन्छौँ, रोक्छौँ र बायाँबाट फाल्छौँ, दायाँबाट लिन्छौँ, रोक्छौँ र बायाँबाट फाल्छौँ एउटा। अर्को चाहिँ के गर्न सकिन्छ हामीले भने लिग्यौँ नरोकेरै पनि फाल्न सकिन्छ। जसलाई श्वास रोक्न अलिक समस्या हुन्छ होइन, जो नयाँ नयाँ भर्खर सिक्दै हुनुहुन्छ उहाँहरूले यसरी गर्न सक्नुहुन्छ है। यसमा खासै त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने चाहिँ केही हुँदैन। तर रोक्ने अवस्था छ भने कसरी कसरी नगर्ने प्रिकसनहरूको के के हुन्छ मैले अघि भनिसकेँ। जो मान्छेलाई श्वासको समस्या छ, जसलाई अस्थमा छ होइन, जसलाई तपाईँको हाइपर टेन्सन छ, हाई बिपी छ, जसलाई माइग्रेन छ होइन, त्यो मान्छेले चाहिँ के गर्न सक्नुहुन्छ भने नरोकेर होइन, यस्तै आनन्दसँग बिस्तारै बिस्तारै होइन नरोकेर गर्न सक्नुहुन्छ। तर रोक्नुपर्छ भने त्यस्तो मान्छेले गर्दाखेरि वरपर कसैलाई राखेर अथवा तपाईँको अभिभावकत्वमा, कसैको पनि अभिभावकत्वमा मात्रै के हेर्ने योगा यसरी गर्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ जुन बाहिर फाल्ने छ होइन, बाहिर रोक्नेलाई चाहिँ के गर्छ भने हामीले लियौँ, पुरै बाहिर रोक्यौँ, यसबाट बायाँ दायाँबाट फालेर पुरै रोक्ने क्या है, रोक्ने। यसरी चाहिँ हामीले गर्छौँ सुर्यभेदि अनुलोम विलोम प्राणायाम हामीले गर्छौँ है। पिङ्गला नाडीलाई सक्रिय गर्ने, सूर्य नाडीलाई सक्रिय गर्ने है। सूर्य नाडी हो, यो चन्द्र नाडी हो है। यसले के गर्छ, गर्मी गराउने काम गर्छ, यसले गरिन्छ ठन्डी गराउने काम गर्छ। र हामीले नर्मल्ली अनुलोम विलोम मात्रै गर्दाखेरि के हुन्छ, दुइटै सक्रिय हुन्छ। यसबाट तान्यौँ फाल्यौँ, यसबाट फेरि के गर्छौँ, तान्यौँ फाल्यौँ। यो भनेको के हो, दुइटैलाई बराबर युज गर्यो। तर सूर्य नाडीमा सुर्यभेदि अनुलोम विलोममा के हुँदैन, त्यस्तै दुइटै सक्रिय हुँदैन, एउटा सक्रिय हुन्छ। कुन सक्रिय हुन्छ, जुनबाट हामीले तान्यौँ छोडिदियौँ, बिचमा रोक्या पनि छ है, हजुरले बुझ्नुहोस् है। भनेपछि के भयो, यो सक्रिय। अनि फाल्दाखेरि पनि के हामीले के गर्छौँ भने जस्तै बाह्य गर्नु पऱ्यो भने नि हामीले के गर्छौँ भने बाह्य गर्नु पर्यो लिन्छौँ, त्यसरी बाहिरी गर्छौँ, पुरै रोक्यौँ। यसरी के हुन्छ, सुर्यभेदि अनुलोम विलोम हुन्छ है। यसलाई हामीले के भन्छौँ, सुर्यभेदि प्राणायाम भनेर पनि चिनिन्छ। यो कसले कसले नगर्ने हजुरलाई मैले भनिसकेँ। यसका फाइदाहरूको बारेमा कुरा गरौँ। यसका फाइदाहरू एक नम्बर त हुँदै भयो। अब सूर्य नाडी भनेपछि तपाईँको नामबाटै काफी छ, केही सोच्नै पर्दैन। यसले हाम्रो शरीरमा हिट उत्पन्न गर्छ। शरीरमा हिट उत्पन्न भयो भने के हुन्छ, खाना राम्रोसँग पच्छ, माइन्ड क्लियर हुन्छ, माइन्ड इनर्जेटिक हुन्छ, पुरै शरीर के हुन्छ, इनर्जेटिक हुन्छ। शरीरमा यसले इनर्जाइजरको काम गर्छ होइन, जसले तपाईँ शरीरमा एकदम इनर्जी बढाउने काम गर्छ है। त्यो सँगसँगै हाम्रो माइन्ड एकदम काम हुन्छ, हामीलाई स्ट्रेस हुँदैन, स्ट्रेस लेभल कम हुन्छ, हामी खुसी हुन्छौँ है। यसले ह्याप्पी हार्मोनहरू सेक्रेसन गर्न पनि मद्दत गर्छ। यसका फाइदाहरू यी हुन्। अझै थुप्रै फाइदाहरू छन्, त्यो हजुरहरूले आफै पनि खोजेर हेर्न सक्नुहुन्छ, किनकि हामी जस्तोले भने भन्दा पनि होइन, हजुरहरूलाई गुगलको अथवा तपाईँको अरू कुनै च्याट जिपिटीको अझ बढी विश्वास लाग्ने जमाना आइसकेको छ। त्यही हुनाले यसो हेर्नुहोस् अनि त्यहाँबाट बुझ्नुहोस् होइन, हामीले सिकाएको सही गलत के रहेछ त्यो पनि बुझ्न सक्नुहुन्छ। र सँगसँगै यस्ता भिडियो ल्याएर फेरि म हजुरहरूबिच पटक पटक उपस्थित भइराख्नेछु है। त्यतिन्जेलको लागि फेरि अब भोलि नै हुन्छु, त्यतिन्जेल भन्नै भएन, भोलि नै म हजुरबिच उपस्थित हुन्छु। आजको लागि भिडियो यति नै बनाउँछु र सधैँभरिको मेरो नारा छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्नुहोस्। जसरी हुन्छ आफूलाई, आफ्नो घर परिवारलाई, आफ्नो समाजलाई होइन, आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई स्वस्थ गराउनतिर लागौँ। हस्त, धन्यवाद।